प्रधानमन्त्री केपी शर्मा ओलीले दिवंगत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको वाइडबडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको बताउनु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्री अधिकारी कुनै पनि लोभ लालचमा पर्ने खालको व्यक्ति नरहेको स्पष्ट पार्नु भएको हो।
अत्यन्तै अनुचित ढङ्गले उहाँको कुनै सरोकार नभएको विषयमा वाइट बडीको सन्दर्भ जोडेर केही तत्त्वहरूले उहाँलाई बदनाम गर्न खोजे, जो सम्पूर्ण रूपमा निराधार कुरा हो र उहाँले कुनै लोभ लालचका लागि होइन र उहाँले वाइट बडीमा आफूले केही गरेको पनि छैन। यो वाइट बडी उहाँ मन्त्री हुनभन्दा पहिलेको कुरा हो। असत्यको हल्ला चलाएर सत्यलाई ढाकछोप गर्ने त्यस्ता प्रवृत्तिहरू र त्यस्तो रुचि भएका मानिसहरू छन्।
त्यसैगरी बैठकमा प्रधानमन्त्री ओलीले हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएकाहरूको परिवारको अवस्था र आवश्यकतालाई ध्यानमा राखी उचित राहतको व्यवस्था गर्ने समेत बताउनुभयो।
सरकारले परिवारको अवस्थाको अध्ययन गरी यथोचित सहयोग प्रदान गरोस् भन्ने यी कामहरू अहिले हामी गर्नेछौँ। एउटा अत्यन्तै दुःखको कुरा हो, तर यस दुःखमा हामी सबै अत्यन्तै दुःखी छौँ।
त्यस्तै बैठकमा सातैजनाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ।
प्रसाद अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै हाम्रो दल यस दुर्घटनामा परिनिधन हुनुभएका जनता र विकासप्रति सदैव समर्पित योग्य जनप्रतिनिधि, स्थापित पर्यटन उद्यमी, राष्ट्रसेवक कर्मचारी, हेलिकप्टर चालकका साथै सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै।
बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्धक निर्देशक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ र निर्देशक ध्रुव भोची भोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरेको निधन भएको थियो।